हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। हरि हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। जय श्री राधे ज्ञानी, हर हर महादेव। आज हजुर र म भएर भगवान रूपी दर्शकहरूलाई अब आउँदै गरेको पुत्रदा एकादशीको व्रत महात्म्यको विषयमा बताउन गइरहेको छु। अब आउँदै गरेको एकादशीको नाम के हो गरे? पुत्रदा एकादशी, जुन भदौको 7 गते परेको छ। पुत्रदा एकादशी व्रत किन गर्नु पर्दछ, यो व्रत गर्नाले के कस्तो फलहरू प्राप्ति हुन्छ, के कसरी कुन वस्तुले भगवानको पूजा गर्ने, कुन मन्त्र जाप गर्ने, यो व्रतको विशेष फल के हो, सम्पूर्ण जानकारी आज म सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला है। एकादशी व्रत, यो एकादशीको व्रत भनेको पुत्रदा एकादशी व्रत हो। पुत्रदा एकादशी व्रत वर्षमा दुई पटक आउने गर्दछ। एउटा कहिले आउँदछ भने श्रावण शुक्ल पक्षको एकादशी र अर्को पौष शुक्ल पक्षको एकादशीको दिनमा पर्दछ। पुत्रदा एकादशीको व्रतले विशेष गरी सन्तान नभएका व्यक्तिहरूलाई यो व्रतलाई श्रद्धापूर्वक भक्ति उपासना गर्नाले सन्तानहरूको प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अनि जस जसका सन्तान हुनुहुन्छ परिवारमा सुख शान्ति समृद्धि पनि प्राप्त हुन्छ भनेर बताइएको छ। अब यो व्रत कहिले परेको छ भन्दा भदौ 7 गतेको दिनमा परेको छ। अब यो व्रतमा भगवानको पूजा कसरी गर्ने, भगवानलाई के कस्ता वस्तुहरू चढाउने, यो म बताउन गइरहेको छु। पहिला सुरुमा त के गर्नु पर्दछ, शरीर शुद्धिको लागि बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने। स्नान गरिसकेपछि के गर्ने, शुद्ध चोखो वस्त्र लगाउने। शुद्ध चोखो वस्त्र लगाइसकेपछि आफ्नो नित्य कर्म, सन्ध्या उपासनका कर्महरू, गायत्री जापहरू अनि निधारमा तिलक लगाउनु पर्दछ।